प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले संसद सचिवालयका कर्मचारीको आन्दोलनका विषयमा छलफल गरेका छन्। सिंहदरबारमा घिमिरे र दाहालले विभिन्न दलका मुख्य सचेतक सहित कर्मचारीहरू आन्दोलनका विषयमा छलफल गरेका हुन्। सो क्रममा उनीहरूले कर्मचारीको माग सकारात्मक भएकाले सम्बोधनका लागि पहल गर्ने भन्दै आन्दोलन फिर्ता लिन आग्रह गरेका थिए भने कर्मचारीहरूले भने लिखित प्रतिबद्धता नआएसम्म आन्दोलन जारी राख्ने जानकारी गराएका थिए। छलफल काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले संसदमा काम गर्ने समय यकिन नभएकाले सोही अनुसारको कर्मचारीको सेवा सुविधा उपलब्ध हुनुपर्ने बताए। उनले संसद सञ्चालन गर्नको लागि सरकारले आवश्यक अर्थको व्यवस्था गर्नुपर्ने बताए।
कर्मचारी साथीहरूले माग राख्नु भएको छ सचिवालयको, त्यो मागहरू न्यायोचित छन्, जायज छन् भन्ने कुरामा सबै राजनीतिक दलहरू हामी सहमत छौँ। फेरि सबै राजनीतिक दलहरू सहमत छौँ, सभामुख, राष्ट्रिय सभाको सम्मानीय अध्यक्षजीहरू सबै सहमत हुनुहुन्छ। अब सरकारले चाहिँ त संसद, मैले त के आग्रह गरेँ, दुईटा कुरा, संसद सञ्चालन गर्नका लागि सरकारले आवश्यक अर्थको प्रबन्ध गरिदिनु पर्यो, सरकारले आर्थिक प्रबन्ध सरकारले गरिदिनु पर्यो।
त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीको मागका विषयमा अर्थ मन्त्रालयसँग छलफल गर्ने बताए। कर्मचारीहरूले उठाएको न्यायोचित मागलाई पूरा गर्नुपर्ने भन्दै उनले सरकारले आवश्यक बजेटको व्यवस्थापन गर्नुपर्नेमा जोड दिए।
यो विषयमा न्यायोचित मागहरू पुरा गर्ने सन्दर्भमा हामी सकारात्मक छौँ र सरकारलाई विशेष गरी अर्थमन्त्रीसँग पनि जोडिएका विषय भए अर्थमन्त्रीज्यूलाई पनि यसको सन्दर्भमा भोलि नै उहाँहरूसँग हामी संयुक्त रूपमा बैठक गर्ने र कर्मचारीलाई आन्दोलनकै तहमा पुग्ने अवस्था नबनाउने यो कुरामा हामीले गम्भीरताका साथ चाहिँ आज हामी छलफल गऱ्यौँ। र अर्को कुरा, संसदको समग्र काम प्रक्रियाहरूमा पनि सरकारले आवश्यक बजेट विनियोजन नगर्दाखेरि कामहरू प्रभावित भए भन्ने गुनासोहरू पनि आइरहेको अवस्था छ। जस्तो विभिन्न एनजिओहरूले संसदको बैठक बिहान वा बेलुका, संसदीय समितिका बैठकहरू बिहान वा बेलुका अतिरिक्त समय वा सार्वजनिक बिदामा आयोजना गर्दा त्यसको लागि हाजा समेत एनजिओहरूले चाहिँ पठाउन पर्ने जस्तो परिस्थितिहरू विकास भए भन्ने गरेका हामीले ती घटनाहरू देखेँ। यी दुःखद घटनाहरू हुन्। भोलि हामी अर्थमन्त्रीसँग बसेर आवश्यक निर्णय गर्छौँ र संसदको गतिविधि अगाडि बढाउनका लागि सरकारले विनियोजन गर्नुपर्ने न्यूनतम खर्चहरूमा सरकारले चाहिँ यसमा कन्जुसाइ गर्न पाउनुहुन्न।
त्यस्तै संसद सचिवालय आधिकारिक कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले आफूहरूको मागप्रति गम्भीर रूपमा छलफल भए पनि कुनै सहमति हुन नसकेको जानकारी दिए। आफूहरूले छलफल र आन्दोलनलाई निरन्तर रूपमा अघि बढाउने उनले बताए।
सँगै चाहिँ काम गर्ने मान्यज्यूहरूले चाहिँ सबै सेवा सुविधा चाहिँ पाउने हैन, हामी चाहिँ जिरोमा बस्नुपर्ने, यो कहाँको चाहिँ अब न्यायसङ्गत हो हैन? यही नै हो चाहिँ मेरो विषय। यथावत कुनै पनि हामीले उहाँहरूलाई चाहिँ कम्तीमा 3 दिनभित्र लिखित सहमति गरेर अब हामीलाई दिनुहुन्छ भने हामी ब्याक हुन्छौँ भनेका थियौँ। हाम्रो भोलि के छ, महासचिवज्यूकोमा चाहिँ घेराउ कार्यक्रम र कार्यालय समय बाहेक हामी काम चाहिँ गर्दैनौँ। सेवा सुविधा दिनुहुन्छ हामी काम गर्न रेडी छौँ, सेवा सुविधा दिनुहुन्न भने अब हामी चाहिँ कार्यालय समय बाहेक हामी काम गर्न सक्दैनौँ।
अतिरिक्त समयमा गरेको कामको भत्ता पाउनुपर्ने लगायतको 11 बुँदे माग राखेर संसदका कर्मचारीहरू आन्दोलनरत छन्।